जय बम बम भोले।
बसपार्कमा त गाडी पनि धकाल्नु परिरहेको छ है केटा, हेर है।
रात्रि मेला साई आई गई म पनि आया।
ओइ,
भेट भएका। Hello guys, I am Basant Raj Bhatt.
नारायणको भ्लग चलेकै छ।
ए चलिरहेछ, अब भ्लग त चलिरहेछ र लाइक कमेन्ट सब्सक्राइब आउँदैन। नमस्ते सम्पूर्णमा, welcome back to my new video and new day guys. आज पनि घाम लागेर झलमल्ल छ, अहिले चाहिँ 3 बजिसक्यो गाइज होइन। म चाहिँ अलि अगाडि 2 बजीतिर घरबाट निस्केको थिएँ, आज बिहान निस्किन पाइएन। त्यही हो गाइज, यस्तै छ, रमाइलो छ बसपार्कतिर, रमाइलो भइरहेछ, घामथाम तापिरहेछौँ। अनि गाडीहरू पनि अलिअलि झलक झुलुक आइराखन् गाइज होइन। भ्लग चाहिँ यस्तै यस्तै कुराहरूमा आजको मेरो के के हुन्छ कस्तो हुन्छ होइन, अनि आजको दिनमा चाहिँ के कस्तो भयो हुन्छ भन्ने विषयमा चाहिँ आउँछ। त्यसमा चाहिँ तपाईँहरूले भ्लग चाहिँ मजाले हेरिदिनु पऱ्यो, रमाइलो हुन्छ गाइज। अनि के भन्छन् यार, त्यसो छ। आएर नि मैले 2-4 ट्रिप हानिसकेँ, फेरि पनि अझै मेरो गाउँमा पनि एउटा ट्रिप लागेको थियो, गाउँ पुगेर पनि म आइसकेँ गाइज। मैले भ्लग बनाउनु पाएको छैन, म भर्खरै स्टार्ट गरेँ होइन। बसपार्कतिर रमाइलो छ, यस्तै छन्। अब के अरे यहाँ के अरे के भन्छन् यार, देशप्रेमीहरू पनि छन्, यसरी नेपालको झन्डा सन्डा टक्क टल्काएर यहाँ टिकटकरहरू पनि छन् टक्क होइन, आफ्नै पारामा पुरा टिकटक पनि दिइरहेको हुन्छन्। अनि जे भए पनि रमाइलो हुन्छ बसपार्कतिर। अनि त्यही भएर मलाई चाहिँ बसपार्क छोड्नु मन लाग्दैन होइन। हामी चाहिँ अब बसपार्क होइन, म नेपालै छोड्नु मन नलाग्यो है खासमा मलाई। अनि नेपालप्रति मलाई माया भएर होला, मलाई चाहिँ नेपाल छोड्नु मन लाग्दैन। अनि हाम्रो चाहिँ बसपार्कतिर चाहिँ यस्ता यस्ता कुराहरू पनि भइरहेको हुन्छन् कि टक्क लाएर होइन। अब देउडा खेले हुन् कि नाचे हुन् कि, यो चाहिँ तपाईँले कमेन्ट गरिदिनु पऱ्यो के भइरहेछ भनेर। बेग्लै स्ट्राइक हुन्छ फेरि यहाँ मान्छेहरूको होइन। यस्तै छ, यस्तै छ गाइस। तपाईँ चाहिँ भिडियो कन्टिन्यू गर्दै गर्नु होला होइन। यस्तै रमाइलो रमाइलो कुराहरू मैले चाहिँ तपाईँहरूलाई देखाइरहन्छु आजको दिनहरूमा के के हुन्छ कस्तो हुन्छ भनेर। अहिले चाहिँ यसो गाडी साडी आयो भने गाडी साडी हेर्नु पऱ्यो। यस्तै छ, अहिले त गाडीहरू छैन गाइस, यस्तै छ होइन। हाम्रो चाहिँ अब आरामले बस्ने अनि अब घाम ताप्ने भन्ने कि अब जाडो महिना सकिन लाग्यो, घाम ताप्ने कि यार के गर्ने भन्ने हो। यो चाहिँ अवस्था यस्तै यस्तै छ गाइस। तपाईँ भिडियो कन्टिन्यू गर्नुहोस् ल है त, माया नमार्नुहोस्। नयाँ आउने जतिले चाहिँ सब्सक्राइब हान्नु पऱ्यो। अनि सब्सक्राइब त बढ्दै बढ्दैन यार, जति गरे पनि यार। यसो माया गर्नु पऱ्यो नि गाइस, तपाईँहरूले माया गऱ्यो भने त मैले पनि खतरा खतरा भिडियो बनाउनु मन लाग्छ होइन। मलाई पनि अलिअलि उत्साह हुन्छ नि त ल है, मलाई पनि मन पराइराख्नु भएको छ भन्ने कुरो हुन्छ। भ्युज पनि जाँदैन, कमेन्ट पनि आउँदैन, केही पनि छैन। यसो नगरौँ गाइज है। ल स्वागत छ मेरो भ्लगमा है।
धन्यवाद हम दुवैलाई आज तुमले आफ्नो युट्युब च्यानलमा लिएर एकदम हामीलाई
धन्यवाद धन्यवाद धन्यवाद। हात मिलाउनुहोस्।
एकदम दाजु, एकदम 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 एकदम
धेरै धन्यवाद छु। भोल शिवरात्रि मेला भन्यो, जनानु
साँच्ची हो, आज रात पाछो भोलो हो।
रात पछि भोल बिहान।
आहा, जय बम बम भोले।
कोही हम भोले हम जाने भएका जङ्गल खाने भए क्या मङ्गलली डल्लाली गाँजा पकौडा भोल त हम
जङ्गल मङ्गल डल्ला हो पकाउने खानु हो, चाङ्गीलाई खानु पर्ने हो। खाने हो तपाईँले?
खाने हो क्या?
2 चम्मच खाने हो?
एक चम्मच भन्छ ल ठिकै छ रे।
म त 2 खाने हो।
दुईले भोल गोदावरी जाएर शिवजीको भक्त पनि बनाउन हो।
जय बम बम भोले।
जय भोले जय भोले जय भोले जय शम्भु जय शम्भु।
जय भोले।
आयो आयो गाडी आयो ल।
आयो आयो।
बसपार्कमा त गाडी पनि धकाल्नु परिरहेको छ है केटा, हेर है, हेर यहाँ सबैजना धकालो धकालो धकालो।
गयो गयो गयो
गयो गयो गयो गयो ल, गयो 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 ल। रमाइलो भइरहेछ जे होस्, कडक रमाइलो हो। चार राउन्ड हानेर आइयो। के भन्न लाग्थ्यो? स्वागत छ मेरो ब्लगमा।
11-11 रुपियाँ भाडा बढ्यो, 9 जना 100 रुपियाँ बनाएर महँगो भयो भन्यो यहाँदेखि।
अचम्म अचम्म हुँदैनन् मान्छेहरू, अचम्म अचम्म हुँदैनन्,
पागल हुन्। के भन्ने हो यार, हाँसो लागेर आउँछ मलाई त।
यस्तै हो यस्तै हो यस्तै हो। कहिलेकाहीँ भन्ने कुरो यस्तै हुन्छन्, कोही अबुझ मान्छे हुन्छन् के, नबुझ्ने मान्छेहरू त्यसै हुन्। अब के भनौँ त होइन, नबुझ्ने मान्छेलाई के भन्नु त?
मैले अहिले 1 रुपियाँलाई उसी किम्मत राखिदिएँ कि अहिले नेपालमा उसी भन्ने भने 1 रुपियाँ किम्मत छैन।
होइन,
11-11 रुपियाँ भाडामा जान हुने यार, के हो कसो भन्ने?
ठिक छ ठिक छ। हो यस्तै हुन्छ यार बसपार्कमा, गाह्रो छ भने गाह्रो छ गाह्रो छ, के भन्ने, कसैले बुझ्दै बुझ्दैनन् मान्छेहरूले, कोही चाहिँ एकदम समझदार हुन्छन्, त्यही भएर।
एक हुन्छ नि त यार, मान्छे बोल्ने त
अब यहाँ हाम्रो दाइले चाहिँ फेरि बसपार्कतिर रमाइलो हानिरहेछन् पुरा दर त।
शिवरात्रि मेला साई आई गई म पनि आया।
ओइ
भेट भएका बेला बसबारेकामा देउडा खेल्या।
ए देउडा खेल्या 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 खेल्या,
भेट भएका बेला बसपार्कमा देउडा खेले।
ए काम छैन काज छैन गाँजा खाने मान्छे छैन।
साथ छ, काम छैन, काम छैन, लाज छैन।
लगाइ रमाइलो भइरहेछ, यस्तै हो, रमाइलो चाहिँ भइरहेको छ होइन। बस पार्कमा यहाँ कडक कडक मान्छेहरू छन् होइन, त्यही भएर रमाइलो चाहिँ भइरहेको छ। अनि पेसेन्जरहरू चाहिँ अलिक त्यस्तै त्यस्तै मिल्छन् कहिलेकाहीँ चाहिँ, कहिले चाहिँ कडक कडक पेसेन्जरहरू मिल्छन् होइन। अब यहाँ ठोक्लाई जसरी ल्याइसक्यो पछाडिबाट यो छिराइहाल्यो। यस्तै छ गाइज होइन। तपाईँ भिडियो कन्टिन्यू गर्दै गर्नुहोस् है त। ल
Hello hi.
Hello guys, I am Basindraj Bhatt, TikTok star.
दाइ अहिले 11-11 रुपियाँ भाडामा मान्छेहरू बस्छ नि मलाई अटोमा।
Star.
यहाँ के छ है?
ओ कडक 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 परे आयो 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 आयो, ल ल आयो है, आयो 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 आयो, हामी लाग्यो अब, आइसक्यो आइसक्यो आइसक्यो, भिड लाग्छ यहाँ भिड।
ल आयो, भिड लाग्यो, भिड लाग्यो, भिड लाग्यो। ल हेर्नु एकचोटि कतिको भिड हुन्छ यहाँ।
ए गाउँले आयो, गाउँले।
ल घेरौँ घेरौँ घेरौँ।
अन्त हो जाने गयो धनगढी।
हेलो मेरो गाउँले
गाडी धनगढी भनेको छ यिनले।
के भनेको छ भने दाजु?
ल धनगढी जाने पर्छ, धनगढी।
यो गाडी धनगढी भनेको छ।
ए अँ गाडी धनगढी भनेको छ, कुरो सही हो, तपाईँको कुरा गलत होइन दाइ,
गाडीले धनगढी
होइन, गाडीले भन्यो
कुरा गलत होइन, गाडी धनगढी नै भने हो।
गलत, गाडी धनगढी भन्यो।
मान्छे मुनु पर्यो।
अब त्यहाँपछिको अब जसरी सोचे पनि भयो, मान्छे चाहिँ कति उतारे भन्ने मात्रै हो क्या।
बस पार्कमा बसी बसी दिन बित्छ गाइज होइन। अब फेरि दिनभरि फेरि बस पार्क आएन भने मनै सन्तुष्टि हुँदैन भने आउने भनेको यो बस पार्क नै हो। घाम डुब्न लाग्यो गाइज होइन, अवस्था यस्तै छ, घाम पनि डुब्न डुब्नै लागिसक्यो। अब गाडी आउँछन् जान्छन्, यस्तै भइरहेछ, काम कुरो भइरहेछ। अब मैले पेसेन्जरहरूसँग पनि खत्रै खत्रै कुरा हान्छु फेरि होइन, अब कहाँ गएँ के गएँ भनेर देखाउनु मन त लाग्छ, तर के गर्ने, भिडियो बनाउने मान्छे छैन। अब एक हात छोडेर गाडी चलाउँ भने अलिक दुर्घटना हुन सक्ने सम्भावना हुन्छ। त्यो कारणले गर्दाखेरि अलि अप्ठ्यारो अप्ठ्यारो छ मेरो भ्युवरहरूलाई होइन। नयाँ नयाँ कुराहरू, नयाँ नयाँ कमेडी टाइपमा गफहरू हुन्छ नि त, त्यो देखाउनुको लागि चाहिँ मसँग अब केही समयपछि केही त्यस्तो साधन जो अटोमा राखेर बाइकमा राखेर चलाउनु मिल्ने कुनै इक्विपमेन्टहरू किन्ने प्लानमा छु गाइज होइन। तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु पऱ्यो क्या त्यसको लागि। तपाईँहरूको माया पायो भने त मैले अनि त्यो अलिकति आशा पलाउँछ नि त मनमा, अनि त्यो कारणले म पनि किन्न खोजिरहेको हो। अनि अब भ्युवर नै छैनन् अनि सब्सक्राइबर पनि छैनन्, अनि के गर्ने गाइज, त्यही भएर यस्तै छ। अनि त्यही भएर आफ्नै थुत्नु देखाउने बोल्ने, अब अलि क्यामेरा फर्काउने यस्तै छ गाइज होइन। अब के हुन्छ यहाँ कुराकानी सुनौ है। कुरा सुनेरै सुनेरै बसौँ बसौँ जस्तो पो भएको छ त। अब यहाँ फेरि के काम हुन्छ भनेपछि आफूले मान्छे नपाएको बेला अनि अर्काले मान्छे हाल्छ, अँ हो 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 भाडा ठिक हो ठिक हो, अँ अँ हजुर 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 भनेरै दिन जान्छ यार। अर्काकै हजुर हजुर गरिदिएरै दिन जान्ला हुन्छ, के गर्ने होइन। त्यही भएर यस्तै छ गाइस, के भनौँ, हेरौँ न साँझसम्म अझै के के हुन्छ कस्तो हुन्छ होइन। भइहाल्ला भन्ने आशा हो, नभए पनि हुनु पर्यो भन्ने कुरो हो, अरू त के हुन्थ्यो र होइन दाजु। ल स्वागत छ दाइ मेरो भ्लगमा, हलो गर्नु पर्यो। स्माइल मात्र झाड्यो कि बोल्ने पनि हो?
के बनाना हो?
भ्लग हो दाजु भ्लग। यो अहिले चाहिँ मार्केटमा भ्लग चलिरहेछ के, अनि अत्तरियाको जनताहरू चाहिँ पुरा जागेर यो भ्लग स्लग बनाउनु पर्यो भन्ने कुरामा तपाईँलाई कस्तो लाग्छ? अहिले यसो युट्युबतिर हेर्नुहुन्छ कि हेर्नुहुन्न, के कस्तो लाग्छ तपाईँहरूलाई? तिन त अहिले बिजी छन्, छाडिदियो, बिजी भएको मान्छेलाई सोध्नु हुँदैन, अनि आफ्नै आफ्नै कुरामा मात्रै हो। सम्झाउनु पर्ने कुरा हुन्छ, हाम्रो दाजुहरूले चाहिँ कसैले बुझ्नु भएको हुँदैन के कसो भन्ने कुरो। क्यामेरा ठडाइरहेको हुन्छ, जतिखेर पनि ठडाइरहेको हुन्छ, के हो यो भन्छन्, किन भिडियो बनाउँछ दिनका दिन भन्ने कुरा पनि गर्छन् कि कसै कसैले। होइन दाजु भ्लग हो भन्दाखेरि नबुझेर यस्तो यस्तो हो भनेर पनि सम्झाउनु पर्छ। आफ्नो लोकल भाषामा मैले सम्झाइहाल्छु। यस्तै हो गाइस, माया छ सबैमा, मलाई पनि माया गरौँ। अनि त्यही छ, यस्तै छ। घाम डुब्न लागिसक्यो, प्रगति केही छैन, यसो हल्लियो खायो जिन्दगी। आजभोलि त नास्ता खान नगए पनि धेरै दिन भइसक्यो भने घरतिर गएर यार मोमो खान मन लागिरहेछ आजभोलि, म त गएकै छैन भने नखाम नखाम भयो है, भुँडी पो पुक्लुक्क बर्ला जस्तो भयो क्या। त्यो भएर यो मोमोले त कस्तो मैदा मैदा भएर भुँडी बढ्ला जस्तो छ। त्यो कारणले गर्दाखेरि गाइस मोमो खान पनि पाएको छैन।
अनि मोमो चाहिँ सबैलाई मनपर्छ होला सायद होइन। त्यही हो कुरो चाहिँ, के भनौँ अरू। तपाईँ कन्टिन्यू गर्दै गर्नुहोस् भिडियो, भइहाल्छ है त। चहल पहल छ गाइज होइन, अँध्यारो भइसक्यो। अब के अरे प्यासेन्जर रोड पाउँछ, अब टाढा टाढाको मात्रै छ क्या, लास्टै भिड छ यहाँ पूर्व रोडमा चाहिँ। अनि तर टाढा टाढाकोहरू छ, अब हाम्रो काम छैन भनौँ न टाढाको। अब मसुरिया उता सुक्कडको यहाँ गाडी नभएर तनाव छ, कहिलेकाहीँ यस्तै यस्तै हुन्छ यार, गाडी छैन यहाँ, मान्छेहरू चाहिँ लास्ट छ उतापट्टि, एकदम क्राउड छ, यस्तै छ। तपाईँहरूलाई चाहिँ यो अपडेट भयो, कहिलेकाहीँ चाहिँ गाडी पाउँदैन भन्ने कुरोहरू हुन्छ। पूर्वतिरको मान्छेहरू छ भने यस्तो समयमा चाहिँ गाडी पाउँदैन, टाइममा आउनु होला। फेरि राति चाहिँ अनि अटोवालाले अलि दह्रो पैसा लिने गर्छन् है। फेरि अब पेट्रोलवाला अटो हो जाने भनेको टाढा टाढा, हामी जाँदैनौँ, फेरि गाडीहरू एकजना दुईजना लगेर जाँदैन होइन। अब त्यही हो, यस्तै छ। Once again welcome back to my channel guys. के अरे म चाहिँ फाइनली घर पुगिसकेँ होइन। अनि आजको दिन पनि एकदम राम्रो बवाल गयो होइन। अनि के अरे म चाहिँ अहिले 7:30 भयो घर पुगेँ होइन। अनि मेरो भाइले चाहिँ अहिले क्यामेरा समातिरहेछ। अनि अटोमा के अरे यो डिस्टिल वाटर हाल्नु पऱ्यो क्या, पानी हाल्नुपर्छ तपाईँको एसिड। अनि पानी अलिक कम भएको रहेछ, टक्क पानी हाल्नु पऱ्यो भनेर के अरे हामीले चाहिँ यहाँ ढक्कनहरू खोल्नुपर्छ होइन। यसरी यतातिर फोकस गर्दा खै यसरी ढक्कन खोलेर के अरे देखा टक्क। अब यसमा चाहिँ अलिक पानी कम छ, अब यसरी खोल्ने, पानी टक्क नाप्ने, स्वाट स्वाट पानी हाल्ने। अनि रातभरि चार्ज लगाउने 10-11 घन्टा, अनि चार्ज लगाएर अनि टक्क लगाएर चलाउनु पर्छ। अब भोलि चाहिँ फेरि शिवरात्रि छ होइन, शिवरात्रिमा अलि मान्छे भिडभाड हुनसक्छ बजारतिर, हल्का 2-4 रुपियाँ कमाइन्छ कि भन्ने आशा हो मान्छेहरूलाई, अरू त के हुन्थ्यो होइन। यस्तै छ गाइस। अब पानी हालौँ होइन, तपाईँहरू चाहिँ यसो हेर्दै गर्नुहोस्, म चाहिँ पानी हाल्दै गर्छु है त। पानी हाल्नु पऱ्यो, फेरि सरसफाइ गर्नु पऱ्यो, त्यही हो। अब यो ब्याट्री चाहिँ पुरा अलिक फोहोर फोहोर भएको छ, यो चाहिँ अब तातो पानी तताएर टक्क सरसफाइ पनि हान्नुपर्छ। यो अलि पानीवाला ब्याट्री खासै चित्त बुझेन मलाई त, लिथियम भएको भए अलि यसो झन्झट चाहिँ हुन्थेन, एकचोटि लगायो आनन्द, टेन्सनै छैन। यहाँबाट पानी हाल, यो गर त्यो गर, दुनियाँदारी अगाडि। अब पानी पनि कति लाग्छ, यति बोतलले पनि भ्याउँदैन यो त, अहिले कति लाग्ने हो, यति बोतल छ, अझ कति लाग्ने लाग्ने हो, यस्तै छ। ल तपाईँ भिडियो हेर्दै गर्नुहोस् है त, अलि भेटौँला फेरि। लगाइजी टक्क होइन, अब ब्याट्री चाहिँ क्लिन गरियो अनि पानी सानी हालियो होइन। के अरे लास्टै ढाड दुख्छ यार मेरो त यार, ढाडको रोगी भइसक्यो म त, यहाँ घोप्टो परे परे गरेर तनाव भयो गाइस। पानी सानी हालियो, अब 4वटा ब्याट्री भयो, एउटा ब्याट्री अगाडि छ अझै। अनि यस्तै हो अटोवालाको जिन्दगी, कहिले ब्याट्रीमा पानी हाल्ने, कहिले के गर्ने, यस्तै यस्तै दिनहरू जान्छ। यस्तो क्लिन गर्नुपर्छ, टक्क क्लिन गऱ्यो भने टक्क यसलाई चाहिँ माथि अब यो टक्क स्ट्यान्ड लगाइदियो भने बलियो हुन्छ गाइस। यस्तै छ। अब मसँग चाहिँ यसो टक्क यो साधन पनि बोकेको हुन्छु क्या यो। अनि अब राति राति टाइममा कहिले काहीँ यसो अटो चलाइरहेको हुन्छु नि त, कहिले आवश्यक पर्छ भनेर। अब तपाईँहरू इन्टेलिजेन्ट हुनुहुन्छ, बुझिहाल्नुहुन्छ किन आवश्यक पर्ला भनेर होइन त। ल यस्तै छ, तपाईँ कन्टिन्यू गर्नु भिडियो। ब्याट्रीमा पानी सानी हालेर पनि सकियो होइन, अनि खानासाना पनि खाइयो। अब टक्क सुत्नु पऱ्यो गाइज होइन। अब भोलिको शिवरात्रि छ, अब भोलि चाहिँ अलिकति चहल पहल हुन्छ होला भन्ने आशाले टक्क अब ब्याट्री स्याट्री पनि यसो पानी सानी हालेर राख्यो भने अलिक बढी कुद्छ कि भन्ने आशा हो, भनाइ हो। बढी कुद्ने नकुद्ने त्यस्तै हो, ब्याट्री जति कुद्ने कुद्ने हो होइन। अब ब्याट्रीमा हाल्नुपर्ने थियो, त्यही भएर ठिकै छ गाइज। आजको दिन पनि रमाइलो गयो होइन। सबैले माया गरिराख्नु भएको छ, अझ धेरै माया गरिदिनु होला। नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। Okay, see you guys, bye.